श्री गणेशाय नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज म समग्रमा मिथुन राशिको जन्मदेखि मृत्युसम्मका केही गुप्त रहस्यहरू, केही महत्त्वपूर्ण कुराहरू जान्नै पर्ने, हजुरभित्र लुकेका गुणहरूको बारेमा अत्यन्तै महत्त्वपूर्ण अरू बिजनेस, व्यापार, घर, परिवार, आफन्त, कुटुम्ब, परिवार सर्टकटमा एउटा सानो भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित भएको छु। हजुरहरूले यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अत्यन्तै गुप्त भविष्यवाणीहरू छन् यसको बारेमा लिएर उपस्थित भएको छु। महत्त्वपूर्ण भिडियो छ, हजुरहरूले सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यसको बारेमा पनि कमेन्ट गरिदिन म अनुरोध गर्छु। मिथुन राशि तेस्रो राशि हो। यसमा चाहिँ बुध ग्रहको प्रभाव धेरै हुन्छ। बुध ग्रह यसका प्रतिनिधि हुन् र यसमा चाहिँ हामीले समग्रमा हेर्ने हो भने यस राशिको प्रतीक चिन्ह युवा दाम्पतिको जोडी हो। यस राशिलाई दिव स्वभाव राशि मान्ने गरिन्छ। बुध ग्रह यस राशिका स्वामी भएका कारणले यो राशिका व्यक्तिहरू विद्वान, वाचल, चलाक, चतुराई पनि हुने गर्छन्, तर बोलेका कुराहरू पूर्ण पनि गर्ने गर्दछन्। मिथुन राशिमा जन्मेका व्यक्तिहरू र मिथुन राशिका व्यक्तिहरू आधुनिक उपकरण, सुख सुविधाप्रति यिनीहरूको आकर्षण अत्याधिक बढी हुने गर्दछ र त्यस्तै गरी घर परिवारको साजसज्जाप्रति यिनीहरू विभिन्न रुचिहरू हुने गर्दछन् र त्यस्तै घर या वरपरको सजावटप्रति पनि यिनीहरूको रुचि, झुकाव बढी हुने गर्दछ। यस राशिका मानिसहरू भूगोल, भूवर्गसँग सम्बन्धित, ब्रह्माण्ड, वायुयानसँग सम्बन्धित, उपग्रहसँग सम्बन्धित वैज्ञानिक र विषयप्रति यिनीहरू निकै झुकाव गरेको पाइन्छ र हुनसक्छ सामान्यतः मिथुन राशिका व्यक्तिहरू कर्मक्षेत्रमा, कार्यक्षेत्रमा, नोकरीमा, बिजनेसमा, व्यापारमा बढी शैक्षिक, ब्याङ्क, संस्था, निजी उद्योगधन्दा, व्यापार व्यवसाय, निकाय, प्रविधि क्षेत्रहरू, विद्युतीय सामग्रीहरू, पेट्रोलियम पदार्थहरू, राज्य सेवाहरू अनि यसै गरी विभिन्न वाहन आदिसँग सम्बन्धित क्षेत्रहरूमा पनि जोडिएको देखिन्छ र यिनीहरूलाई फाप्ने पनि गर्छ। यिनीहरू परम्परा अनुसार आचरण मर्यादाको सीमाभित्र रहेर काम गर्ने गर्दछन्। यिनीहरू सम्पूर्ण जीवन क्रियाशील, फलदायक हुने गर्दछ। धार्मिक, सांस्कृतिक, सामाजिक क्षेत्रमा पनि यिनीहरूको संलग्नता रहने गर्दछ। निरन्तर क्रियाशील, कल्पनाशील रहनुका साथसाथै मिथुन राशिका व्यक्तिहरूको विशेषता बढी हुने गर्दछ। यिनीहरू मनोबुद्धि, भविष्यवक्ता, दूरदर्शनी र यसै गरी केही दिव्य ज्ञानबाट अर्काको मनोबललाई पढ्न सक्ने खुबीहरू, अरूको माइन्डलाई पढ्न सक्ने, अरूको मनलाई पढ्न सक्ने खुबी भएका बहुमुखी प्रतिभाका धनी मिथुन राशिका व्यक्तिहरू, जातकहरू, जातिकाहरू बुद्धिका बलमा दिमागी क्रियाकलापमा सामेल भई जीविकालाई चाहिँ चलाउन सक्ने विशेष गरेर क्षमतावान व्यक्तिहरू हुने गर्दछन्। यिनीहरू स्फूर्ति मतिवाणीका उपयोग गरी यिनीहरू असल कूटनीति र राजनीतिज्ञ पनि बन्न सक्दछन्। यस्ता व्यक्तिहरू जीवनको प्रेरणा, आयामा जिज्ञासाहरू आव्यन्त गर्ने हुन्छन्। यिनीहरू पत्रपत्रिका, लेखन अनि सञ्चारकर्मी, भाषाविद, योजनाकार भएर नीति कार्य गर्न सक्ने, कीर्ति आर्जन गर्न सक्ने, सफल हुन सक्छन्। मिथुन राशिका राशि स्वामी बुध भएका कारणले दिव स्वभाव, सङ्ग र क्षुद्रवर्ण र पित्त प्राकृतिक, पश्चिम दिशा। मिथुन राशिका लागि तीनवटा नक्षत्र पर्ने गर्छन्। मृगशिरा, आर्द्रा नक्षत्र, पुनर्वसु नक्षत्र। नौवटा नामहरू, अक्षरहरू हुन्छन्। क, का, कि, क, कि, कु अनि कु, घ, ङ, छ, के, को, ह। यी नक्षत्र अनुसार यिनीहरूको बेग्ला बेग्लै स्वभावहरू हुन सक्छ है। यहाँ बताए अनुसार पनि फरक हुन सक्छ। अब नक्षत्रको भविष्यवाणी हजुरहरूले कमेन्ट गर्नुहुन्छ भने त्यसको बारेमा पनि म जानकारी लिएर विशेष हजुरहरूलाई बताउनेछु। यदि मिथुन राशिको व्यक्तिहरू हेर्ने भने मिथुन राशिका मध्यम कदका हुने गर्छन्। यिनी सामान्यतः रूपबाट मिथुन राशिको मानसिक वर्ण गौँगोरो वा रातो श्यामो हुन्छ। उनीहरू मिलनसार हुन्छन्, स्वार्थी र बुद्धिमान पनि हुन्छन्। यस राशिका व्यक्तिहरू वाक्सिद्धि, वाक्शक्तिमा विशेष दखल हुन्छ। अर्को कुरा मुखमा माई र शीतलमा कहीँ न कहीँ खातहरू, निधारहरूमा कहीँ न कहीँ खोटी तिलहरू हुने गर्छ, कालो तिल, कोठी आदि हुने गर्छ। सामान्यतः मिथुन राशिका स्त्रीको पुष्ट शरीर, निला र ठुला ठुला आँखा भएकी हुने गर्छन्। गोरो रङ, लामो कपाल, कठोर बोली वचन, खर्चालु स्वभावका, कफ प्राकृतिक भएकी र भाग्यमानी हुने गर्छन्। साथमा यिनीहरूले कुनै पनि व्यापार व्यवसायलाई हेर्ने हो भने त म समग्रमा अझै पनि लिन्छु, किन भन्दाखेरि यिनीहरू पेसा, व्यापार व्यवसायको दृष्टिकोणबाट जति पनि मिथुन राशिका व्यक्तिहरू हुन्छ उनीहरूलाई धेरै राम्रो उन्नति प्रगति गर्छन्। यिनीहरूको चरित्रमा विशेष मानसिकता सदैव विचारमान गतिमान रहने गर्दछ। त्यसैले हरेक समयमा केही न केही यिनीहरू मस्तिष्कमा सोचिरहेका हुन्छन् र सोचिरहेको देखिन्छ र यिनीहरू व्यक्तिगत जीवनमा सुकोमलता, बालसुलभ क्रियाकलाप र सबैलाई आफूप्रति आकर्षित गर्ने त्यो चाहना हुन्छ। यस राशिका मालिक बुध भएका कारणले गाह्रोभन्दा गाह्रो कामलाई पनि यिनीहरू बुद्धिको प्रयोगले चाहिँ सजिलै काम गर्न सक्ने। मिथुन राशिका स्त्री पुरुषको जोडी जसमा पुरुष हातमा र यसै गदा, स्त्रीको हातमा वीणा, त्यसैले कहिलेकाहीँ व्यक्तिले कठोर स्वभाव, कहिलेकाहीँ साह्रै कोमल व्यवहार गर्ने गर्दछन्। यिनीहरू अलिकति समयअनुसार परिवर्तन हुन्छन्। आफ्नो बहुमुखी प्रतिभाका कारणले यिनीहरू कतिपय क्षेत्रमा त प्रसिद्ध हासिल गर्छन्, पुरस्कार प्राप्तिका व्यक्ति हुन्छन्, व्यवहारिक ज्ञान राम्रो हुन्छ। कुनै न कुनै आफ्नो व्यक्तिगत आफ्नो कुनै पनि कामहरू गराउनु छ भने यस्ता व्यक्तिहरू कुशलता र यस्ता व्यक्ति मानिसहरूलाई राम्ररी आउँछ। यस्ता व्यक्तिहरू आजीविकाको क्षेत्रमा यस राशि जन्मने बहुमुखी प्रतिभाका धनी पनि हुन्छन् र हरेक चिजलाई चाहिँ सिक्ने यिनीहरूको एउटा कला यिनीहरूमा हुने गर्छ। यिनीहरू खाली बस्न सक्दैनन्, हरेक समय व्यस्त रहन्छन्, केही न केही गर्न चाहना हुन्छ। यिनीहरू सामान्यतः जीवनको 32 देखि 48 वर्षसम्ममा यिनीहरूले राम्रो भौतिक उन्नति, प्रगति, लाभहरू देखिन्छ। यिनीहरूको ऋण, सट्टापट्टा, उधारो गएकोमा रकम सम्पत्ति उठाउने समर्थ पनि मिथुन राशिमा हुने गर्छ। कमै मात्रामा पाइन्छ। सुन चाँदी, जुत्ता अनि जस्ता सुन चाँदी जस्ता धातुमा लाभ लिन सक्दैनन् यिनीहरू। विशेष गरेर प्रेम सम्बन्धका लागि अलिकति उत्तौलोपन, भावुकतापन पाइँदैन यिनीहरूमा। सातौँ भावमा बृहस्पति ग्रहको प्रभाव हुने भएका कारणले प्रत्यक्ष रूपमा यिनीहरूको प्रेम सम्बन्धमा सकारात्मक देखिँदैन। फेरि पनि मोक्ष, परोक्ष, गोपनीयता ढङ्गहरूबाट यिनीहरू बहुआयामिक प्रेम सम्बन्ध बनाउनमा सफल देखिन्छन्। यिनीहरूका इष्टमित्र सकेसम्म यिनीहरू एक्लै बस्न सक्दैनन्। प्रत्येक किसिमको भोजन यस्ता मानिसलाई मनपर्छ। यिनीहरू हँसिलो स्वभावले यस्ता मानिसहरूलाई हरेक ठाउँमा लोकप्रियता बनाउँछन्। मिथुन राशिको जातकको स्वभाव मधुरभाषी, ठट्टौलो, आफ्नो विचारहरू अनि आदेशहरू अर्कोमाथि थुपार्ने खाले हुन्छ। यस्तालाई चाहिँ यस्ता व्यक्तिहरू जो मिथुन राशिका व्यक्तिहरू हुन्छन्, साथीहरू राम्रो, यिनीहरूलाई धेरै मानिसहरूसँग बस्न, धेरै साथीहरूसँग बस्न राम्रो लाग्छ। यिनीहरू हरेक आयुका वर्गका व्यक्तिहरूसँग त्यस्तै मित्रता गर्न पनि सक्ने क्षमता हुन्छ, निर्वाह गर्न सक्छन्। यिनीहरू हरेक किसिमको वातावरणलाई आफूले बदल्न सक्ने क्षमता हुन्छ। यिनीहरूलाई आधुनिक या प्रत्येक प्रविधिको जानकारी यिनीहरूमाथि हुन्छ। मिथुन राशिका सामान्यतः मनोरञ्जन, विषयवस्तु, खेलकुद, गेम अनि धर्म सांस्कृतिक यससँग सम्बन्धित चासो पनि, रुचि पनि देखिन्छ। विवाह दाम्पत्य जीवनको बारेमा यिनीहरूको विपरीत लिङ्गीप्रतिको मिथुन राशिलाई लोकप्रियता भएका कारणले वैवाहिक जीवनमा प्रभाव पर्ने गर्छन्। अनि विवाह उपरान्त परस्त्री पुरुषका साथमा यिनीहरूको विशेष गरेर शारीरिक सम्बन्ध उठबस गर्न धेरै मन पराउँछन्। त्यसैले दाम्पत्य जीवनमा एकदमै खटपट भइरहेको देखिन्छ यिनीहरूको। सामान्यतः रूपबाट विवाह उपरान्त भौतिक उन्नति यिनीको जीवनमा देखिन्छ। घरशाही परिबन्ध, भौतिक सुख सुविधाका सामग्रीहरू जुटाउने र सिलसिलामा यिनीहरू पति पत्नीमा आश्चर्यचित हुने गर्छन्। कुल धर्म र कर्तव्यको पालन दायित्वप्रति मिथुन राशिका जातक जातिकहरू सचेत हुने गर्छन्। केही छिटपुट प्रसङ्ग बाहेक यिनीहरू दाम्पत्य जीवनमा सुखद र भव्यपूर्णता हुने गर्छ। यिनीहरूको उच्च तहका व्यक्तिसँग, ठुला बडासँगको सम्बन्ध राम्रो रहने गर्छ। यस्ता व्यक्तिहरू समयअनुसार चल्न सक्ने, पीर्तभक्ति र कूटनीतिज्ञ, शत्रुप्रति ईर्षालु भाव राख्ने, यात्राप्रेमी, कठोरचित भएको, परिपक्व नहुन्जेलसम्म धन सम्पत्ति वाहन नगर्ने तर लोभी हुन्छन्। छिटो रिसाउनु, छिटै खुसी हुनु यिनी राशिको विशेषता हो र यिनीहरू अलिकति हाँसो ठट्टौला गर्ने स्वभावका हुन्छन्। कतिपय मानिसहरू यिनीहरूलाई ठट्टौलो सजिलै बुझ्न सक्दैनन्। यिनीहरू रिसाउँछन् पनि। यसका समय अनुसार आफ्नो व्यवहारलाई परिवर्तन गर्नु, अन्यथा हरेक परिस्थितिमा आफूलाई परिवर्तन गर्नु, वातावरणलाई आफू अनुसार परिवर्तन गर्नु या स्वयं वातावरण अनुसार परिवर्तन हुनु यिनको स्वभाव विशेषता हुने गर्दछ। शिक्षाको दृष्टिकोणबाट यिनीहरू विभिन्न उच्च शिक्षा प्राप्ति गर्ने, विवाह उपरान्त पनि यिनीहरू ज्ञान आर्जन गर्ने, सिप आर्जन गर्ने, सिक्ने अनुकूलताको प्राप्त गर्दछन्। यिनीहरू जुन विषयमा गहिरो ज्ञान हुन्छ त्यही विषयको प्रति झुकाव हुन्छ। त्यसैले गणितीय जस्तो विषयमा कठिन कठिन विषयहरूप्रति पनि यिनको झुकाव हुन्छ। स्वास्थ्यको हिसाबले यिनीहरूलाई अलिकति कलेजो, कब्जियत, पित्तको समस्या आदि रोगबाट अलिकति ग्रसित हुने गर्छन्। यिनीहरू विभिन्न मिश्रित प्राकृतिक भएका कारणले गर्दाखेरि यिनीहरूलाई कई प्रकारको रोगहरूबाट ग्रसित हुने गर्छन्। खानेकुरामा विशेष ध्यान दिनुपर्छ। घरभन्दा बाहिरको खानेकुराबाट यी अलिकति जोगिनुपर्छ र यस्ता व्यक्तिहरू पारिवारिक सदस्य, आफन्त, नातागोता सम्बन्धमा रहने गर्छन् र कर्तव्यनिष्ठ पिताको भक्त र आमा आज्ञाकारी, पुत्र पुत्री जिम्मेवार, पति पतिव्रता, पत्नी योग्यता, परिपूर्णता यिनीहरूको गुणहरू देखिन्छ। सामान्यतः 27 देखि 35 वर्षको भित्रमा समयमा घर परिवारमा थोरै समस्या, आर्थिक सङ्कट हुने गर्छ र सन्तान सुख राम्रै हुन्छ, तर सुरुका सन्तानहरू केही रोगीहरू बाल अवस्थामा नै मृत्यु हुने भय हुने गर्छ। यिनीहरूलाई हामीले समग्रमा हेर्ने हो भने गणेशजी, भगवान विष्णुको पूजा आराधना गर्नु, यिनीहरूलाई कुनै रत्न धारण गर्नु छ भने पन्ना एकदमै राम्रो हुन्छ। त्यसमा चाहिँ तपाईँले कुनै जो राम्रो योग्य ज्योतिषको सल्लाह सुझाव लिनुहोला। शुभ महिनामा वैशाख, भाद्र, मङ्सिर महिना, अशुभ महिना जेठ, असोज महिना र माघ महिना। अनि शुभ राशिमा मिथुन, तुला, धनु, कुम्भ राशि। अशुभ राशि भनेको वृष, वृश्चिक र मकर राशि। शुभ दिन भनेको हजुरको लागि बुधबार, शुक्रबार, शनिबारको दिनहरू। अशुभ दिन भनेको सोम र मङ्गल। अनि त्यसपछि शुभ दिन भनेको तपाईँको लागि इन्सान, शुभ दिशा इन्सान दिशा, पश्चिम दिशा, अनि अशुभ दिशा भनेको दक्षिण दिशा। शुभ रङ भनेको शुभ अङ्क भनेको हजुरको लागि 2, 3, 7 र अशुभ अङ्क 1 र 8। अनि अशुभ र शुभ रङमा हरियो, निलो, कालो, अशुभ रङमा गुलाबी रङहरू यिनका लागि अलिकति हानिकारक, अलिकति कष्टदायक बन्छ मिथुन राशिका व्यक्तिहरूका लागि। यदि तपाईँ मिथुन राशिकै व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूका लागि यिनको गुण भनेको एकदम कोमल, स्नेह, ज्ञान अनि तत्काल सिकेका कुराहरूलाई क्षमतालाई विचार आनन्द प्रदान गर्ने। अनि अवगुण भनेको अलिकति भयभीत अवस्था, अलिकति ढिलोपन अनि लगावप्रति तपाईँको एकाग्रता यी यसमा विशेष हुने गर्छ। मिथुन राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले पैसाको बारेमा कुरा गर्दा यिनीहरू चतुर चलाकी तरिकाले पैसाहरू कमाउन सक्ने, विशेष गरेर सफलता प्राप्ति गर्ने, अत्याधिक ऊर्जा, आँट, बल, पराक्रम गरेको देखिन्छ। साथमा चाहिँ हामीले जति पनि कुरा गरेका छौँ मिथुन राशिका व्यक्तिहरूलाई हेर्ने हो भने यिनीहरू अलिकति चञ्चल स्वभावका भएका कारणले विभिन्न जिज्ञासा, जिज्ञासु, घुमफिरको आकर्षण, मिथुन राशिका मानिसहरूको व्यक्तिगत जीवन आकर्षण हुनु र स्वभाव चरित्र स्थिर हुनु, यिनीहरू बुद्धिमान हुन्छन् अनि विरोधभाषी हुन्छन्, कुराप्रति झुकाव पनि हुन्छ, यिनमा देखिन्छ पनि, पाइन्छ पनि। यिनीहरू हरेक दिन नयाँ नयाँ परिवर्तन, यात्रा विविध मनपर्छ। यस्ता मानिसहरू राजनीतिका चलाख, यिनीहरू धार्मिक, दयालु, दृढशक्ति, आध्यात्मिक तत्त्वहरू, आत्मसुधार विशेष ध्यान दिन्छन्। यिनीहरू सबैसँग सम्मान व्यवहार पनि गर्छन्। यिनीहरू धेरै सहनशील पनि हुन्छन् र यिनीहरू इमान्दार पनि हुन्छन् र सभ्य राम्रो चरित्र हुन्छ। हरेक काम सोच विचार गरेर गर्छन्। यिनीहरू आफ्नो वचन सङ्कल्पप्रति सत्य र नीतिहरू र तिनीहरूप्रति आफ्नो जिम्मेवारी पुरा गर्नलाई आफ्नो कर्तव्य ठान्ने गर्छन्। मिथुन राशिका व्यक्तिहरू राम्रो प्रविधि राशिको गुण हो। यिनीहरू झुटा अहङ्कारी मानिसहरूलाई घृणा गर्छन्, आफूलाई मनपर्ने कुराहरू खान्छन्। स्वच्छ तथा व्यवस्थापन तिनीहरूको मुख्य गुण हो। यिनीहरू अनियमित अल्छी पनि देखिन्छन्। यिनीहरू आफ्नो मनमा पूर्णता नियन्त्रण हुन्छ, त्यसपछि मात्र यिनीहरू दृढ निर्णयहरू लिनमा सक्षम हुन्छन्, अन्यथा होइन। बिना कारण यिनीहरू मानिसहरूबाट विरोधको सामना पनि गर्छन् भने यिनीहरू केही विरोधीहरू अनन्त शान्त हुन्छन्, किनभने यिनीहरूको व्यवहार सत्यता, दृढता, राम्रो चरित्रमा आधारित हुन्छ। यद्यपि मानिसहरू रूढीवादी भने देखिँदैनन् यिनीहरू र अरू मानिसहरूको वफादारी परीक्षा लिने प्रयास गरिरहन्छन् र व्यवहारिक कठिनाईको कारण पराजित हुन्छन् र तिनीहरू सबैभन्दा ठुलो कमजोरी भनेको यिनीहरूको गम्भीरतापूर्वक सोच्ने असमर्थ हुन्छन्। सधैँ हाँस्नु, सबै कुरालाई मजाकको रूपमा लिनु यिनीहरूको मुख्य विशेषता हो र यताको कुरा उता भन्नु यिनको अलिकति कमजोरी हो। र यसै गरी तपाईँको लागि विशेषता हो र यिनीहरूको उपस्थित बैठकहरू जीवन्त हुन्छन् र ध्यान आकर्षित गर्ने यिनीहरूको विशेष गुण हो र यिनीहरू सत्य प्रकट्यको उत्कृष्टताले सबै सीमाहरू पार गर्छन् र जुन तिनीहरूलाई चाहिँ लाग्छ समस्या पीडाको कारण बन्छ, तिनीहरू आफ्नो वचन राख्न असमर्थ हुन्छन्। तिनीहरूको विचारको भिन्नता स्वीकार गर्छन् र तर सधैँ आफ्नो बाटो पन्छाउँछन्। तिनीहरू प्राय यात्राबाट लाभ उठाउँछन्। मिथुन राशिका व्यक्तिहरू मिथुन राशिको प्रत्यक्ष अनुभवलाई प्रमाणको रूपमा मान्दछन् र जब यिनीहरूको हात जल्छ तिनीहरू थाहा पाउँछन् र आगोको प्राकृतिक जल्नु हो। र यसै गरी मिथुन राशिको व्यक्तिलाई आफू एक बुद्धिमान, आकर्षण, चलाक र कुराकानी गर्ने व्यक्तिको रूपमा प्रस्तुत गर्दछन् मिथुन राशिका व्यक्तिहरू। मिथुन राशिका व्यक्तिहरू असफलताले आफ्ना साथीहरूलाई बढाउँछ तर सफलताले उसलाई ईर्ष्यालु व्यक्ति बनाउँछ। मिथुन राशिका मानिसहरू हातको चलाक हुन्छन् र यसै गरी चञ्चल स्वभावको कलात्मक स्वाद र यिनीहरूको भनाइ काममा ठुलो भिन्नता, यिनीहरू चरित्र हात्तीको दाँत जस्तै हुन्छ र बाहिर देखाउने दाँत अलग, खाने दाँत अलग हुन्छ। यिनीहरू अर्को खानको लागि यसरी राशिहरू दोहोरो जीवन बिताउँछन्। त्यसैले अरू मानिसहरूले यिनलाई बुझ्न सक्दैनन्। यिनीहरूको बारेमा मानिसहरूको विचारलाई कुनै न कुनै सहमति छैन। मिथुन राशिका मानिसहरूले आफ्नो वैदिक क्षमताको प्रकटीयबाट अपहार आनन्द पाउँछन्। चुनौतीहरूले यसमा सुधार आउँछ। तिनीहरूलाई सन्देशशील सहमत हुन्छन्। मिथुन राशिका मानिसहरू परिस्थिति अनुसार आफ्नो व्यवहार परिवर्तन गरिरहन्छन् र त्यसैले यिनीहरूको वास्तविक स्वभाव चिन्न सजिलो हुँदैन। यस्ता मानिसहरू प्राय अरूलाई सल्लाह सुझाव दिन थाल्छन्, जसका कारण यिनीहरू आफै उपहासको विषय बन्नुपर्ने स्थिति आउन सक्छ। तिनीहरू आफूले नजानेको विषयमा प्रति उचित रूपमा बोल्छन् र यिनीहरू विश्वास, सम्मान, प्रसिद्ध प्राप्त गर्न चाहन्छन् तर यिनीहरूले चाहेको मात्रामा पाउँदैनन्। मिथुन राशि यिनीहरू सधैँ अरूलाई यसबारेमा गुनासो गरिरहेको देखिन्छ र यिनीहरूको व्यक्तिगत जीवनको अलिकति केही चिजहरूमा कमी हुन जान्छ। मिथुन राशिको व्यक्तिलाई हामीले समग्रमा हेर्दाखेरि यो तेस्रो राशि भयो, पराक्रम भावको मालिक भयो। यसका राशि समी बुध ग्रह भए। राशि चक्रमा 60 देखि 90 डिग्री तकको दिवास राशि, पुरुष राशि, वायु तत्व, शिरोदय राशि मिथुन राशिका व्यक्तिहरू हुने गर्छन्। यिनीहरू लामो कन र दुब्ला पातला पनि हुने गर्छन्। यस्ता व्यक्ति औसत यिनीहरूको उचाइ र लामो पनि हुन्छ। हातहरू मध्यम, रङ हड्डी को पासमा केही न केही तेज सक्रियता अनि काला आँखा भएका, लामो नाक भएको, चेहरामा कहीँ न कहीँ फेसमा गालामा कहीँ न कहीँ तिल भएको र यिनको उच्च गाल भएका, हड्डीहरूमा विशेष अङ्ग विकसित प्रविधि मोह भएका र हातका उङ्लीहरू लामा भएका मिथुन राशिका व्यक्तिहरूको कपाल पनि अलिकति घुङ्गाउरो, अलिकति झुप्प परेको कपालहरू विशेष हुने गर्छ। प्रभावशाली र मधुर वाणी हुन्छन्। मिथुन राशिका व्यक्ति तेज बुद्धि, तेज दिमाग र मानव प्राकृतिक र कई ज्ञानहरूको विशेषता, गहिरो समझहरू, यिनीहरू गहिरो भित्री ज्ञानहरू हुन्छ। यिनीहरू यताको कुरालाई उता, उताको कुरालाई यता र झुटो कुरालाई सत्य, सत्य कुरालाई झुटो भन्न सक्ने क्षमताको वृद्धि यिनमा हुन्छ। गतिशीलमा सरलता, मौलिक बौद्धिक र क्षमता र गहिरो स्थितिको सम्झनाका लागि, बुझ्नका लागि, जस्तोसुकै परिस्थितिलाई बुझ्नको लागि, अरूको मन माइन्डलाई पढ्नको लागि पनि यिनीसित क्षमता हुन्छ। यस्ता व्यक्ति उल्लेखनीय हुन्छन्। यस्ता व्यक्तिहरू कला, विज्ञान अत्यन्त भरिपूर्णता हुन्छन्, सांसारिक सुखको शौकिन हुन्छन्। दिव स्वभाव राशि भएका कारणले यस्ता व्यक्तिहरू हर चिजलाई चाहिँ आफ्नो पक्षमा, विपक्षी पक्षमा जाँच गर्ने क्षमता यिनीहरूको हुन्छ। यस्ता व्यक्ति निर्णय शक्तिमा प्रभावित हुन्छ, स्वभाव अनुकूल भएका हुन्छन्। त्यस कारणले सबै व्यक्तिलाई आफ्नो वशमा पार्ने शक्ति यिनमा भरिएको हुन्छ। यस्ता व्यक्तिहरू क्षमता हुन्छन्। यी दुईटा जुडवा बच्चा पनि यिनको प्रतीक हो र यस कारणले गर्दा यिनीहरूको कुराकानी एकत्रित विशेष गरेर समाजमा जोडिने खाले व्यक्ति हुन्छन्। जस्तोसँगै व्यक्तिसँग पनि जोडिन सक्ने, जब यिनको इच्छा पुरा हुन्छ तब यिनीहरू खुसी ऊर्जावानको महसुस गर्छन्। आवश्यकताहरू पुरा भएन भने अलिकति निष्क्रिय, अलिकति दुखी पनि हुन्छन्। मतलब यिनीहरू आफ्नो पासमा उत्कृष्ट मानसिक क्षमता हुन्छ, हरेक चिज सिक्ने क्षमता हुन्छ। यस्ता व्यक्ति तीव्र क्षमताका व्यक्ति हुन्छन्, ज्ञान प्राप्त गर्छन्, उत्कृष्ट ज्ञानको राम्रो हुन्छ, यिनीहरूलाई ज्ञानको धनी हुन्छन्। लामो समयसम्म एउटै स्थानमा टिकेर बस्न सक्दैनन्, हमेसा हर समयमा नयाँ नयाँ चुनौतीहरूको तलासहरू खोजिरहेका हुन्छन्। सबै क्षेत्रमा यिनीहरू उत्कृष्ट प्राप्त गर्नका लागि संसार सामेल हुन्छन् भनेको ठाउँमा यी स्वतन्त्र मन पराउँछन्। यस्ता व्यक्तिहरू महत्त्वपूर्ण हुन्छन् र दिलचस्पी साथीहरू पनि यिनका हुने गर्छन् र सबै प्रभावित गर्ने क्षमता, अनुयान र राम्रो सल्लाह, उत्कृष्ट उदार र रणनीति र कूटनीतिक अपनाउनमा र विपरीत लिङ्गीप्रति मिथुन राशिका व्यक्तिहरूको झुकाव र मूल विचारहरू आत्मविश्वासको साथ गर्न सक्ने शक्ति, यिनीहरूमा विभिन्न कल्पनाको जीवनमा जिउने रचनात्मक, यिनमा तुरन्त प्रतिक्रिया गर्ने क्षमता र कहिलेकाहीँ अलिकति आत्तिने हतारिने मिथुन राशिका व्यक्तिहरू कहिलेकाहीँ साहसी र अनेक प्रकारको गुणबाट पूर्ण रूपमा भरिपूर्ण यस्ता व्यक्तिहरू गलत धारण बन्न पनि सक्छन् र इष्टमित्रहरूमा कहिलेकाहीँ समस्या बाधाहरू आउन सक्छ।
मिथुन राशिका व्यक्तिहरू अलिकति प्रभावित राम्रो तरिकाबाट यिनीहरू अगाडि बढ्न सक्ने, विषयको ज्ञानहरू खोजी गर्ने, विभिन्न व्यक्तिहरू सन्तुष्टि र यिनीहरूलाई शान्तिपूर्ण सन्तुलन जीवन सिक्नको लागि र रचनात्मक सिक्नका लागि तीव्र शक्ति, बुद्धि, विद्या प्रयोग गरेर पनि भागीदारी बन्छन्। यस्ता व्यक्तिहरू धर्म शास्त्रिकसँग सम्बन्धित गहिरो रुचि, तन्त्र मन्त्रसँग सम्बन्धित, ज्योतिष विषयसँग सम्बन्धित पनि यिनीहरू खुसी हुन्छन्। माया र प्रेममा खुसी र आनन्द भरपुर यिनीहरू चाहन्छन्। यस्ता व्यक्तिहरू विभिन्न स्वाद तरिकाले चाख्ने प्रभावित हुन्छन्, जसका कारणले गर्दाखेरि यिनीहरू राम्रो शिक्षा र राम्रो जीवन जिउने खाले हुन्छन्। यस्ता व्यक्तिहरू राम्रो श्रोता पनि हुन्छन्। यौन व्यवहारमा परिवर्तन, विविधता यिनीहरू आवश्यकता पुरा गर्न कोसिस गर्छन्। केही न केही नयाँ नयाँ खोज या प्रविधि आवश्यकता शारीरिक भावनात्मक रूपमा यिनीहरू अलग अलग साथीहरू, अलग अलग इष्टमित्रहरूप्रति वैदिक भावनात्मक आनन्द लिने खाले व्यक्ति हुन्छन्। यस्ता व्यक्तिहरू सन्देशशील अत्यन्त हुने गर्छन्। मिथुन राशिका व्यक्तिहरू कहीँ न कहीँ एक जातकबाट अलिकति टाढा मिथुन राशिहरूलाई व्यक्तिगत जीवनको मामिलामा यहाँबाट उहाँ निकटता विभिन्न कुराहरू हुने गर्छन्। मिथुन राशिका व्यक्तिलाई माया, प्रेम, मित्रता, मजेदार, भावुकता, सन्देशशील क्षमता, हस्तक्षेप मिथुन राशिका व्यक्तिहरूलाई पूर्ण रूपमा हुन्छ, जागरुकता हुन्छ। यौन व्यवहारमा यिनलाई प्रयोग आश्चर्यता, उम्मिद र विभिन्न विवाहको लागि उत्कृष्टले भरिएको हुन्छ। मिथुन राशिका व्यक्तिहरूलाई हेर्ने हो भने खास चिज हालाकि यिनीहरू एउटा राम्रो भक्षक र स्वभावका कारण पनि भोजन ठिकसँग नचबाउने, सलसली निल्ने अनि समय अनुसार जस्तै रक्सी, चुरोट, मादक पदार्थबाट बच्नुपर्छ। वायु राशि भएका कारणले यिनीहरूलाई फोक्सोको, मुटुको समस्या अलिकति बढी हुने गर्छ। सामान्यतः रूपबाट यिनीहरू आनन्द नै लिने गर्छन्। स्वास्थ्यको तान्त्रिक तन्त्रसँग सम्बन्धित नियन्त्रण गर्नुपर्छ। शरीरको केही भागमा चाहिँ अलिकति रोगबाट, दुर्घटनाबाट पीडित हुने गर्छन्। फोकाफुन्सी विकार र विभिन्न त्यस्तो फोक्सोसँग सम्बन्धित रोगहरूबाट पीडित हुने गर्छन्। यस्ता व्यक्तिहरू जो मिथुन राशिका व्यक्ति हर क्षेत्रमा हरेक चिजको जानकारी सिर्जना गर्ने, बटुल्ने खाले, दुर्भाग्यवश यिनीहरूले कई चिजको सामना पनि गर्नुपर्छ। प्रतिभाशाली, कवि, लेखन, सङ्गीत, कला, यसै गरी यहाँहरूको व्यापार, व्यवसाय, समाज सम्मान मिल्ने गर्छ। विपरीत लिङ्गीप्रति आफ्नो झुकावहरू रहिरहन्छ। वित्तीय क्षेत्रबाट लाभ हुन्छ यिनीहरूलाई। आफ्नो टिम, प्रतिनिधि, यसै गरी कौशल्यता, निकटता अनि यसै गरी लामो समयदेखि सम्बन्धमा तपाईँको राजनीतिक, शिक्षिका, डाक्टर अनि गणित विषय, ज्योतिष विषय, आमतौरमा यिनको पारिवारिक जीवनमा सदस्यमा साथमा मिलेर बस्ने, परिवारको जीवनमा सम्पूर्ण कुराहरू सम्झने, मद्दत गर्ने, रचनात्मक तरिकाले अगाडि बढ्ने खाले र घरेलु परिवेश सजावट र रचनात्मक भावनाको महसुस गर्ने र कुनै पनि अधुरा कार्य नछोड्ने, तर्क वितर्क चलाकी तरिकाले भए पनि आफ्नो कामहरू गरेर छोड्ने खाले व्यक्ति विशेष गरेर मिथुन राशिका व्यक्ति हुन्छन्। अर्को भिडियो म कर्कट राशिको लिएर आउनेछु। यहाँहरूले फेरि पनि हेरेर साथ दिन म अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर भगवानसँग प्रार्थना गर्दै म फेरि अर्को राशि लिएर आउनेछु। हजुरहरूले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। हजुरहरूको लागि हामीले अर्को भिडियो लिएर आउनेछौँ। र
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।